नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको सम्पदा विभागले विभिन्न ऐतिहासिक सम्पदाहरू पुनर्निर्माण गर्ने काम गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले सम्पदा संस्कृति संरक्षण गर्ने काममा आफूलाई यतिखेर अग्रसर बनाइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 22 मा पर्ने महांकाल मन्दिरको पुनर्निर्माण हुने भएको छ। पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले सिलान्यास गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गर्न लागेको महांकाल मन्दिरको महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले सिलान्यास गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागले आयोजना गरेको जगपूजा एवं सिलान्यास कार्यक्रममा उपप्रमुख सुनिता डंगोलले मन्दिर पुरातात्विक एवं धार्मिक रूपले पनि महत्त्वपूर्ण भएको बताउनुहुँदै मन्दिरलाई मल्लकालीन शैलीमा निर्माण गरिने जानकारी दिनुभयो।
यो पुरातात्विक हिसाबले पनि महत्त्व, धार्मिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ भएकै कारणले गर्दाखेरि यस ठाउँलाई जस्तो स्वरूप हामी सबैले परिकल्पना गरेका छौँ, विशेष गरी मल्लकालीन स्वरूप हामीले फोटोमा देख्ने गर्थ्यौँ भने अब त्यो तस्बिरमा मात्र होइन, हाम्रै आँखा सामु भने निर्माण हुँदैछ। र यो मल्लकालीन स्ट्रक्चरमा नै बन्न लागिरहेको यो परिसरलाई समयमा समापन गर्नका लागि यहाँहरू सबैजनाको सहयोगकारी भूमिका हुनेछ भन्ने आशा गरेका छौँ।
पुर्खाले बनाएको सम्पत्तिलाई पुनर्निर्माण गरेर जोगाउने काम गर्न लागिरहेको बताउनुहुँदै सम्पदा तथा पर्यटन समितिका संयोजक आशामान सङ्गतले पुनर्निर्माणका क्रममा मन्दिरसँग जोडिएका पुजारी, विभिन्न खल गुठीहरूलाई सहजताका लागि छिटोभन्दा छिटो निर्माण गर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो।
हामीले हाम्रो पुर्खाले बनाएको केही सम्पत्तिलाई पुनर्निर्माण गरेर जोगाउने र जगेडा गर्ने काम गर्न पाएका छौँ। त्यसमा पनि काठमाडौँ महानगरको सम्पदा तथा पर्यटन समितिको तर्फबाट त्यसको नेतृत्व गर्दै गर्दा एउटा गौरवको महसुस गरेको छु। यो आजको दिनसम्म ल्याउनको लागि जति व्यक्तिहरूले मेहनत गर्नुभएको छ ती सबै व्यक्तिहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। फेरि एउटा कुरा के भन्न, सँगसँगै एउटा कुरा के भन्न चाहन्छु भने यो निर्माणको काम हामी अगाडि बढाउँदै गर्दाखेरि पक्कै पनि नयाँ बन्नलाई गाह्रो छ। पुरानो धेरै कुराहरू यहाँ थियो, त्यसलाई भत्काउँदै नयाँ बनाउने क्रममा यहाँ बस्नुहुने पुजारीगण, यहाँ बस्नुहुने विभिन्न खल कुचक गुठीका व्यक्तित्वहरू र यहाँ विभिन्न हाम्रो गुठीगानाहरूको केही न केही सजिलो या अप्ठ्यारो कुराहरू छ, त्यसलाई यो 2 वर्ष बनुन्जेल बनिसके पछाडि तपाईँहरूको पूर्ववत जे छ त्यो हुने नै छ।
कार्यक्रममा वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनले मन्दिर पुनर्निर्माणका क्रममा विभिन्न समस्या झेल्नु परेको भए तापनि सबैको साथ र सहयोगबाट मन्दिर पुनर्निर्माण सुरु भएको जानकारी दिनुभयो।
टोयलेट दय्केमाल, गबलें छु विभिन्न समस्या झीसं दँय्‌दसं न्यनाच्वंगु खः। तर तःदँ लिपा झी दक्वसिबय् कलेक्टिभ इफोर्टं थ्व सम्भव जूगु दु। झीसं थःगु व्यक्तिगत जीवनय् झीसं थःगु छेँ दय्‌काः यक्व सुख सुविधा दयाः झीसं निजी छेँ यक्व दय्‌के तर देय्‌या छेँ।
कार्यक्रममा काठमाडौँ पुजारी सङ्घका अध्यक्ष समेत रहनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का पूर्व वडा अध्यक्ष नीलकाजी शाक्यले काठमाडौँ सहर धार्मिक क्षेत्र र पवित्र स्थल रहेको धारणा राख्नुभयो।
काठमाडौँ सहर धइगु अय् सहर खः, उ सहरय् चाहिँ नि छु धाःसा धार्मिक क्षेत्र, पवित्र स्थल। न्हापायापिं चाहिँ नि ततःधंपिं विद्वान, ततःधंपिन्सं चाहिँ नि यानाच्वंगु पति ज्या थौं चाहिँ नि आःतक नं चाहिँ नि झीसं निरन्तरता बियाच्वनागु दु।
व निरन्तरता यानाः चाहिँ नि नेपाःयात विश्वं म्हसीकातःगु दु। व विश्वयात चाहिँ नि अझ नं झीसं म्हसीकेगु ज्या चाहिँ नि काठमाडौँ महानगरपालिका।
10,10,79,279 रुपियाँ लागतमा निर्माण हुन लागेको सो मन्दिर 2083 साल असार 19 गतेसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। पुनर्निर्माण हुन लागेको मन्दिर करिब 1305 वर्ष अगाडि निर्माण भएको शिलालेखमा उल्लेख छ।